गाउँपालिका स्तरीय सञ्जाल निर्माणको लागि ठुलो कलमले त्यहाँ
यो फेरि पत्रकारले खिचेपछि पो ल ठिक छ।
यसै सन्दर्भमा, यही कार्यक्रमको सन्दर्भमा आफ्ना भनाइहरू राखिदिनु प्रशासकीय अधिकृत श्री अशोक कोइराला सरलाई,
राजु सरलाई बोलाउन पहिला, राजु सरलाई।
लेखा अधिकृत श्री राजेन्द्र प्रसाद रेग्मी सरलाई म हार्दिक
गाउँपालिका स्तरीय एकल महिलाको सञ्जाल गठन कार्यक्रमको समाध्यक्ष गरिरहनुभएका गाउँपालिका अध्यक्ष अशोक कोइराला सर, उपस्थित महिला विकास शाखाका हाम्रा आदरणीय व्यक्तित्वहरू, सहभागी व्यक्तित्वहरू, यहाँहरू सम्पूर्ण मेरो हार्दिक नमन। हुप्सेकाेट गाउँपालिकाले यो आर्थिक वर्षमा एकल महिलाको सुरुवातीमै नीति तथा कार्यक्रममा पनि हामीले एकल महिला पाठशाला गठन गर्ने, एकल महिलाहरूको लागि उद्यमशीलता विकास गर्नको लागि स्टार्टअप फन्ड राख्ने भनेर पनि हामीले रकम विनियोजन गरेका छौँ। त्यही क्रममा अब वडा स्तरीय सञ्जाल गठन भइसकेर अहिले हामी गाउँपालिका स्तरीय सञ्जाल गठनको प्रक्रियामा छौँ। पक्कै पनि यो आजको यो कार्यक्रमबाट स्तरीय एकल महिलाको एउटा सञ्जाल, एउटा समितिको गठन हुनेछ। त्यो मार्फत एकल महिलाका हक अधिकार हित, उहाँहरूलाई कसरी स्वावलम्बन गराउने, कसरी आत्मनिर्भर गराउने, कसरी उद्यमी बनाउने भन्ने विषयमा पनि त्यो समितिले, सञ्जालले पक्कै पनि आगामी दिनमा राम्रा कामहरू, आवश्यक कार्यहरू गर्दै अगाडि बढ्नेछ। त्यसमै लगानी गर्नेछौँ त्यही कार्यक्रमको लागि। तसर्थ यो कार्यक्रमबाट एउटा एकदम सक्षम एउटा सञ्जाल गठन हुनेछ र यसले चाहिँ एकल महिलाको हकहितको लागि कार्यहरू गर्दै अगाडि बढ्नेछ भन्दै म अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।
आफ्ना भनाइहरूको लागि लेखा अधिकृत राजेन्द्र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अशोक कोइराला सर।
गाउँपालिकाको चाहिँ एकल महिला सञ्जाल गठन गर्न अहिले गइरहेका छौँ, उहाँहरूले त्यो भन्नुहुन्छ होला। यसबाट खास गरी तपाईँहरूलाई जुन एउटा स्टार्टअप फन्ड भनेर चाहिँ 10 जनालाई एक खालको कुनै व्यवसाय सुरु गर्न एक खालको सपोर्ट गर्ने कार्यक्रम छ भने त्यसको साथै एकल महिलाको सर्वे भन्ने जुन भइसकेको छ, यसमा वडामा भएका जुन अब समस्याहरू छन्, एकल महिला सम्बन्धी समस्याहरू वडाको मार्फत, त्यसपछि गाउँपालिकामा भएको जुन यो आज गठन हुन गइरहेको सञ्जाल छ, यसबाट चाहिँ एकल महिलाहरूले भोग्नु परेका समस्याहरू समाधान हुने अपेक्षा राखिएको छ। यति भन्दै।
तपाईँ गर्नुहोस् मात्रै भन्ने, म गर्छु भनेर हामी कहिले पनि सोच्दैनौँ। हामी हिंसाबोध, आफूले केही गर्नु सक्दैनौँ भनेर अहिले पनि हामी हिंसाबोधमा छौँ। हामीले सक्रियसँग केही गर्नुपर्छ, केही गर्छौँ, गर्नुपर्छ भनेर थाहा छ। हामी हजारौँ समस्याहरू आफूले भोग्दै झेल्दै आइरहेका छौँ र त्यो समस्या हामी आफूसँग मात्रै राख्न चाहन्छौँ र हामीले आफूलाई समस्या परेको कुरा, आफ्नो मनमा लागेको कुराहरू यसरी खुल्ला रूपमा बोल्न सक्दैनौँ, भन्न सक्दैनौँ र हामी अहिलेसम्म पिल्सेर हाम्रो समस्याहरू राख्ने र हामी हाम्रो समस्या समाधान हुने ठाउँ छ भनेर पनि हामीलाई थाहा छ। हामी त्यो ठाउँमा गएर जान्छौँ, यसरी बोल्दा हामी झगडा गर्न असाध्यै नचाहिँदो कुरा बोल्दा हामी चाहिँ असाध्यै बोल्न सक्छौँ, तर हामीलाई जुन आवश्यक छ त्यो कुरा बोल्दा हामी डराउँछौँ। मलाई पनि अलि बोल्ने बानी नलागेको भएर अलि अप्ठ्यारो लागिरहेको छ। त्यसैले गर्दा हामी महिलाहरूको धेरै समस्याहरू छ। हामीलाई आफ्नो भाग्यले ठगेको भनौँ, हाम्रो समस्याबाट हामीलाई साथ सपोर्ट दिने, जुन श्रीमान गुमाइसकेका पीडाहरू, जुन आफ्ना बच्चाहरू हुर्काउन, बढाउन, पढाउन आफ्नो मात्रै होइन, हामी जस्तै महिलाको धेरै महिलाहरू हुनुहुन्छ, उहाँहरूको समस्या देख्दा असाध्यै मारिन्थेँ म पनि। र मैले एक वर्ष पहिला 76 सालमा मैले एकल महिलाले केही गर्नुपर्छ, एकल महिलाको एउटा संयन्त्र बनाउनुपर्छ भनेर म सोचिरहेको राखेको थिएँ र 9 जनाको एकल महिला सङ्गठन, एउटा सङ्गठन बनाएर म वडामा आएको थिएँ। र त्यहाँ मलाई अध्यक्षले, हाम्रो 1 नम्बर वडाको अध्यक्षले भन्नुभयो, ठिकै छ, हजुरले यहाँसम्म आउनुभयो, यो ल्याउनु भयो, सायदै 1-2 वर्षमा यो एकल महिलाको सञ्जाल बन्छ होला, पालिकाले त्यो खालको एउटा नीति ल्याउँछ होला भनेर मैले अहिले पनि पेन्डिङमा छ त्यो। अहिले पनि मेरो त्यो फाइल मैले चलाएको छैन, जुन मैले कुन मितिमा यो फाइल यहाँ पठाएको थिएँ त मैले गरेको थिएँ भनिरहँदा साँच्चै मैले त्यो सोचेको कुरा आज पुरा भएको छ। र हामी एकल महिलाहरू अब सङ्गठित हुनेछौँ। हाम्रो समस्या होइन, हामी जस्ता पछाडिएका एकल महिलाहरू, हामी जस्तो अशक्त एकल महिलाहरूको हामी नेतृत्व गर्दै जानेछौँ। हामी आज बोलाएको एउटा वडाबाट 5-6 जना थियो र हामी हिंताबोझ हुनु भएन। म यहीँबाट हाम्रा दिदीबहिनीहरूलाई अनुरोध गर्छु, हिंताबोझ हुनु भएन। हामीले चाहिँ के गर्नुपर्छ, जस्तै हामी चाहिँ यसरी गफ लाउँदा असाध्यै गफ लाउँछौँ, अगाडि आएर समस्या राख्नुपर्छ, तपाईँ जानुहोस् न, तपाईँ जानुहोस् न, यो कुरा आजबाट छोडिदिउँ, म अगाडि गएर दुई शब्द बोल्नुपर्छ। मैले मेरो समस्या होइन, एकल महिलाको धेरै एकल महिलाहरू हुनुहुन्छ, उहाँहरूको समस्यामा सपोर्ट गर्नुपर्छ भनेर हामी सबै सोचेको छौँ भन्दै मेरो।
भए पनि हरेक कुराहरू हामी अगाडि ल्याएर एकअर्काको कुरा काटेर त हामी अगाडि बढ्न सक्छौँ, तर यस्ता कुराहरूमा आफ्ना भनाइहरू राख्नमा हामी पछाडि नपरौँ। हामी पछाडि परेको कारण पनि त्यही हो, आफूले गर्न सकिँदैन, बोल्न सकिँदैन, डर लाग्छ। मलाई पनि डर लाग्छ, म पनि धेरै डराउँथेँ, योभन्दा अगाडि एकदमै डर लाग्थ्यो। दुई चारजना मान्छे देख्यो भने धेरै डर लाग्थ्यो मलाई। म सोच्थेँ कि म त बोल्नै सक्दिनँ, तर मैले हिम्मत राखेँ। आज मेरो श्रीमान बितेको पनि मेरो 9 वर्ष भइसक्यो है। मेरो 6 महिनाको छोरा हुँदाखेरि बित्नु भएको हो। आजसम्म मैले कसरी हिम्मत गरेर मैले आफ्नो परिवारलाई हेरेको छु, कसरी गरेको छु त्यो मलाई थाहा छ। र जसले दुःख भोग्नु भएको छ त्यो हरेक नारीहरूलाई थाहा छ, दुःख के छ, कसरी सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ सबैलाई थाहा छ। हामीलाई यति मात्रै हो कि कुनै पनि गाउँपालिकाले कुनै पनि एउटा यस्तो चिज दियोस्, एउटा यस्तो सहयोग गरोस् ताकि कुनै पनि दिदीबहिनीहरूले पछाडि पर्न नपरोस् अनि कसैले पनि म यस्तो गर्न सक्दिनँ भनेर हिम्मत नहारौँ, चाहे बुढी मान्छे होस् या जवान होस्, आफूले गर्न सक्ने कामहरू हामी गरौँ र आफ्नो परिवार आफूले गर्न सक्ने सहयोग गर्दै हामी अगाडि बढौँ भन्न म चाहन्छु। र दिदीबहिनीहरू कसैले पनि यो नसोच्नुहोस् कि म त तल्लो जात हो, माथिल्लो जात मान्छे माथिहरू यसरी गर्न सक्छन्। हामी तल्लै जात भए पनि आखिर इन्सान त इन्सानै हो नि, सबै मान्छे नै हो, काटे रगत सबैको राते आउँछ, सबैले गर्न सक्छौँ भन्ने एउटा धारणा लिएर हामी अगाडि बढ्न सकौँ र जो गाउँपालिकाले हामीलाई सहयोग गर्नेछ त्यो अनुसार हामी अगाडि बढ्नेछौँ भनेर आफूले विचार राखेर अगाडि बढिदिनुहुन्छ भन्दै म।
घर हुप्सेको छ हो। अनि म अहिले 2 नम्बरमा बस्छु माइतीमा। अनि म 26 वर्षको भएँ। म बिहा भएको 7 वर्ष, 7.5 वर्ष भयो। 7.5 वर्ष भयो। म एक्लै बसेको 5 वर्ष भयो। माइतीमा 5.5 वर्ष भयो म माइतीमा बसेको। अनि के भन्ने, अब बिहा भएको 7 वर्ष भयो। 7 वर्षमा पनि म कति 8 महिना म सँगै बसेँ, श्रीमानसँगै म 8 महिना मात्र घरमा बसेँ। अनि 8 महिनासँगै बसेपछि श्रीमान विदेशतिर जानुभयो। विदेश जानुभएपछि नभन्ने यस्तो कुरा भएर पनि आउनुभयो। घर आउनुभएको न 2 वर्ष भयो। काउसेतिर हुनुहुन्छ, के गर्नुहुन्छ, कसरी बस्नुभएको त्यो त मलाई थाहा छैन। अब सम्पर्कविहीन भयो हामी।
हो, यही त थाहा पाउनुपर्छ।
अनि अहिले हामी भन्नु न। अब उहाँले नै स्वीकार्नु भएन। अब मिलेर बस्ने भनेर हामी सल्लाह गर्दा गर्दै उहाँहरू पनि सहमतिमा आउनु भएन। त्यसपछि कानुनी रूपमा नै जाने, कानुनी रूपमा नै कानुनले जे गर्छ त्यही गर्ने, त्यही रूपमा चल्ने भनेर अहिले हामी मुद्दामा छौँ। मुद्दा हामी निवेदन दिएको 7 महिना भयो।
एकल महिला भएको कारणले भोगेका पीडाहरू आफ्नै मनमा कुण्ठित गराएर जीवनयापन गर्नुभएको छ र कति धेरै दुःखको प्रतिनिधिहरू कस्तो किसिमको प्रतिनिधित्व हुन्छ भनेर हामीले यहाँहरूकै मुखबाट र यहाँहरूलाई नै प्रत्यक्ष भेटेर यहाँहरूको गुनासो सुन्ने र यहाँहरूले देखाएका ती दुःख, ती समस्याहरूको विषयमा हामी गाउँपालिकाको तर्फबाट यहाँहरूलाई माथि ल्याउन कसरी सकिन्छ भन्ने हिसाबले पनि यो गाउँपालिकाभरि धेरै एकल महिलाहरू हुनुहुन्छ, उहाँहरूको एउटा समिति निर्माण गर्ने, सञ्जाल बनाउने, वडा वडामा पनि समिति गठन गर्ने महिला विकास शाखाले गरिरहेको छ र त्यहाँबाट छनौट भएर धेरै महिलाहरूको विषयमा बोल्नको लागि भनेको यहाँहरू प्रतिनिधि पात्र हो। तपाईँहरूको आफ्नो पीडा मात्रै होइन, यहाँहरू जस्तै धेरै दिदीबहिनीहरूले कस्तो दुःख भोग्नु भएको छ त भन्ने हिसाबले पनि यहाँहरूले सुनाउँदाखेरि सबैलाई त्यसले प्रभाव पर्छ, त्यसले छुन्छ र हामी तपाईँहरूलाई हित हुने कार्यक्रमहरू बनाउन सकिन्छ भन्ने हिसाबले पनि एकल महिला सञ्जाल गठन गरेर हाम्रो वार्षिक कार्यक्रम छ एकल महिला पाठशाला कार्यक्रम, त्यो अन्तर्गतको एउटा कार्यक्रम हो यो। चमत्कारै बनाउँछ कि भन्ने पनि लागेको होला। त्यस्तो एकैचोटि सबै कामहरू एकैचोटि माथि उठ्न सक्दैन। बिस्तारै हामी तपाईँहरूको भावनासँग मिल्ने गरी तपाईहरूको भावना कस्तो छ र यहाँहरूले भोगेको पीडाहरू कस्ता कस्ता छन् र हामीले के गरेर तपाईहरूलाई त्यो दिनचर्यालाई राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले नै यो कार्यक्रम नै गत सालको यो वर्षको नीति तथा कार्यक्रममा तपाईहरूलाई समेट्ने कार्यक्रम राखेका छौँ। बजेट हामीले केही बजेट पनि विनियोजन गरेका छौँ र यहाँहरूले चाहनुभयो भने र मभन्दा पनि घरमा बस्ने अझै घरमा धेरैजना तपाईहरूले उहाँहरूको नेतृत्व गर्न सक्नुभयो। आफूलाई भोगेको पीडा पनि भन्न नसक्ने दिदीबहिनीहरू घर घरमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले कसरी माथि ल्याउन सकिन्छ, कसरी उद्धार गर्न सकिन्छ र उहाँहरूको आफ्नै हातमा आर्थिक स्थिति कमजोर भएर तपाईँहरू रुनु परेको पीडालाई चाहिँ कसरी कम गर्न सकिन्छ। आफूले पाएको दुःख त छँदैछ, आफूले हुर्काएको बच्चाले कस्तो दिनचर्या भोग्छ भन्ने पीडा पनि तपाईँहरूलाई छ। अघि हाम्रो आमाले जुन कुरा भन्नुभयो कि मेरो छोरा जेलमा छ, ऊ चाहिँ मानसिक रोगी छ, अब जेलबाट छुट्ने बेला भयो, घरमा आइसकेपछि म अब कसरी बाँच्ने र उसलाई कसरी खाना खुवाउने र मेरो जीवनको रक्षा कसरी गर्ने भन्ने कुरा सामान्य कुरा होइन। कति ठुलो दर्दनाक, आफूले जन्माएको छोरा भेट्न पाए हुन्थ्यो, घरमा आए हुन्थ्यो भन्ने बेलामा उसको मानसिक पीडाले गर्दा अब फेरि अरू कसैलाई मार्छ कि, मैले खाना दिँदा मैलाई मार्छ कि भन्ने जस्तो पीडा पनि उहाँले यहाँ चाहिँ सुनाउनु भयो। त्यो तपाईँहरू सबैले सुन्न पाउनु भएको थिएन, उहाँले भोग्नु भएको थियो। र यहाँ बहिनीहरूले जुन आफ्नो कलिलो उमेरमा विधवा हुनु परेको छ, विधवा भएर एकल महिला हुनु पर्यो, कति महिलाहरूको चाहिँ श्रीमानले नहेरेर श्रीमानसँग टाढा भएर बस्न परेको एकल महिला हुनु परेको छ। अब कतिलाई चाहिँ विवाह नगरेर मेरो एक्लो जीवन बिताउँछु भन्दा पनि फेरि अरू समस्याहरू थपेर भोलिको संरक्षक को बन्देला र म आफ्नै हातमा सिप भयो भने, आफैले पैसा कमाउन सक्यो भने जसले पनि माया गर्छ भन्ने किसिमका फरक फरक प्रकृतिका एकल महिलाहरू यहाँ आउनु भएको छ। यहाँहरूलाई केही न केही गाउँपालिकाले यहाँहरूको विषयलाई चाहिँ प्राथमिकतामा राखेर अब यहाँहरूले कति इमान्दार, कति सोझो र कति दर्दनाक यहाँहरूको कुरा। मलाई चाहिँ बाख्रा पाल्ने मन छ, मैले अरू सिप सिकेको छैन, बङ्गुर पाल्न त सक्छु भन्नुभएको छ। कसैले चाहिँ सिप भएको सिलाइ कटाइ गरेर व्यावसायिक रूपमा उभिन्छु भन्नुभएको छ। कसैलाई चाहिँ फरक फरक प्रकृतिका, तर सबै एकदमै चाहिँ भित्र पीडा लुकेको छ र ती जटिल पीडाभित्र पनि यहाँहरूले हाँसेर जीवन बिताउनु भएको छ। त्यसमाथि पनि समाजले हामीलाई हेर्ने दृष्टिकोण कस्तो कमजोर छ। यहाँहरूलाई हेर्दाखेरि विधवालाई चाहिँ यति नराम्रो शब्द प्रयोग गरेर एक त कर्मले चाहिँ आफूलाई कमजोर बनाइरहेको छ। मेरो श्रीमान बिते पनि, मेरो श्रीमान नभए पनि समाजले साथ दिन्छ, परिवारले साथ दिन्छ र आफन्तले साथ दिन्छ भनेर बस्दा बस्दै पनि फेरि त्यही समाजले, त्यही परिवारले हेला गरेको धेरै घटनाहरू छन्। यो सबै कुरा के हो त भन्दा चेतनाको कमी हो। हामीलाई संरक्षण समाजले गर्नुपर्छ। हामी चाहिँ सामाजिक प्राणी हो, हामी समाजमा बस्छौँ। समाजले परिवारलाई बिथल दिन्छ, सासू र बुहारीको बिचमा द्वन्द्व गराइदिन्छ र फेरि आफन्तको बिचमा पनि मन मुटाव गराइदिन्छ, फुटालिदिन्छ। अनि एकल महिला पनि हो, गरिब पनि हो, दलित पनि हो भनेपछि त्यो त झन् एकदमै साइत बिग्रने स्थिति चाहिँ बनाइदिन्छ। चाहिँ एकदमै फरक फरक प्रकृतिका र धेरै कुराले चाहिँ दुःख दिएको, रुने कुरा त कति धेरै छन्, कति धेरै छन्, तर रोएर पनि जीवन नचल्ने। अघि यहाँहरूले देख्नुभयो हाम्रो वडा नम्बर 1 को वडा अध्यक्षको श्रीमती बितेको भर्खर 1 महिना भयो श्रीमान बितेको, जसले यही गाउँपालिकामा नेतृत्व गर्ने र यत्रो जनताको जिम्मेवारी आफैले बोकेको, त्यही चिज अहिले फेरि आफू म एकल महिला भनेर यो कोठामा आउँदा उहाँलाई कति धेरै पीडा भयो। यही पीडा हामीलाई सुन्न गाह्रो भयो भनेपछि उहाँको आँसु अहिलेसम्म बिसाएको छैन र पनि फेरि जीवन चलाउनै पर्छ। त्यसकारण हामीले अरूलाई हेरेर अरूको सहारा पनि, हाम्रो दुःखको सहारा अर्को साथी हुन्छ, त्यसलाई पनि हामीले सम्पत्ति मान्नुपर्छ र अब जीविकोपार्जन गर्दै अगाडि कसरी बढ्ने भन्ने हिसाबले सबैभन्दा हामी महिलाहरू कमजोर छौँ, दलित महिला, जनजाति, अल्पसङ्ख्यक भन्छौँ, त्यो भित्रका सबै महिलाहरूको अनुहार हामीले सम्झ्यौँ भने त्यो जस्तो पीडादायी केही पनि छैन। त्यसकारण तपाईँहरूलाई उठाउने कार्यक्रम चाहिँ हामीसित छ। यो वर्ष तपाईँहरूको कस्तो कुरा आउँछ, तपाईँहरूले कस्तो रहर गर्नुभएको छ र जीवनयापन गर्न स्थानीय सरकार, तपाईँहरू आज पहिलोचोटि गाउँपालिकामा आउनु भएको छ, यहाँहरूलाई यत्रो धेरै खुसी भएर स्थानीय सरकार, गाउँको सरकार भनेर सिंहदरबार भनेर कति धेरै गफ गरे, तर तपाईँहरू आज पहिलोचोटि यो गाउँपालिकामा आएर हाम्रो लागि कार्यक्रम भनेर यो पहिलोचोटि तपाईँहरू आउनु भएको छ। त्यसकारण यहाँहरूलाई तपाईँहरूको भावना अनुसार अब आउने वर्षमा हामीले नयाँ कार्यक्रम बनाउँछौँ। यो वर्ष पनि तपाईँहरूका केही कुराहरू हामीले गाउँमा जाँदा सुनेर तपाईँहरूको पीडा बुझेर आफू सुख काट्ने भन्ने कुरै छैन। यहाँहरूले मैले छोरो कसरी पढाउने, छोरी कसरी पढाउने, घरमा भएको परिवारलाई कसरी जगेर्ना गर्ने, बुहारीलाई खुसी कसरी राख्ने, एउटै परिवारमा मिलेर हाँसेर कसरी बस्ने, बाबुआमालाई कसरी संरक्षण गर्ने भन्ने चिन्ता छ तपाईँहरूलाई। तपाईँको श्रीमानले बोक्ने भारी तपाईँहरूको टाउकोमा आएको छ। त्यसकारण त्यो चाहिँ ठुलो वज्रपात सहेर यहाँसम्म आएको तपाईँहरू एउटा उदाहरण, एउटा चाहिँ यो समाजको दुःखको प्रतीक हो। तपाईँहरू दुःखको एउटा उदाहरण हो। केही उदाहरण तपाईँहरू बन्न सक्नुहुनेछ भनेर र तपाईँहरूले मेहनत गर्नुभयो भने समाज परिवर्तन गर्न सकिन्छ, समाजलाई माथि उठाउन सकिन्छ। एकदमै बुझेका मान्छे, पढेका मान्छे र चाहिँ नेतृत्व गर्न सक्ने मान्छेले मात्रै एकदमै यो गाउँ बनाउँछ भनेर आशा गर्दा हामीहरूको आँसु चाहिँ अलि भुइँमा खसेको खसै भयो। अब तपाईँहरूको आँसुलाई सम्बोधन गर्ने गरी यो हामीले चाहिँ कार्यक्रम ल्याएका छौँ। यो वर्ष सानो कार्यक्रम मात्रै हामीले कस्तो हुन्छ भनेर एउटा चाहिँ पाइलटिङको लागि ल्याएका थियौँ। आगामी वर्ष यहाँहरू घरमा बस्दा पनि खुसी हुन पाउनु पर्यो। दैवले झटारो हान्यो तपाईँहरूप्रति, तर समाजले र सरकारले तपाईँहरूको रक्षा गर्छ भन्ने धेरै ठुलो आशा बोकेर यहाँ आउनु भएको छ। त्यही सरकारले यहाँहरूको रक्षा गर्नको लागि कस्तो किसिमको कार्यक्रम दियो भने तपाईँहरूको लागि चाहिँ त्यो आँसु पुसिन्छ भन्ने कुरा चाहिँ बुझ्नको लागि यो कार्यक्रमको आयोजना गरेको। अब यहाँहरूले आज सञ्जाल गठन हुन्छ, यहाँहरूले दिल खोलेर म यो पदमा बस्छु भनेर नेतृत्व गर्नुभयो भने तपाईँहरूले बनाएको योजना अर्को वर्ष हाम्रो कार्यक्रम हुन्छ। त्यसपछि सबै गाउँपालिकाभरि कतिजना एकल महिला छन् त, कस्तो कस्तो प्रकृतिका एकल महिला छन्। जस्तै यहाँ कमला बहिनी छ, कमला बहिनी द्वन्द्वको घाउ उसले बेहोरेको छ कि द्वन्द्वमा आफ्नो श्रीमान गुमाउनु पर्यो, हैन। यस्ता त कति धेरै पीडाहरू, यस्ता फरक फरक प्रकृतिको त गाउँमा खोज्न जाने हो भने त यति धेरै छ। अब त्यसको नेतृत्व तपाईँहरूले लिने हो। यहाँहरूले सबै गाउँपालिकाभरिको एकल महिलाको भावना बुझेर गाउँ सरकारसँग यहाँहरूले कार्यक्रम माग्ने हो। अब तपाईँहरूले चाहिँ आफ्नो गुनासो आज सुनाउनु भयो, त्यो गुनासो भनेको प्रतिनिधि पात्र हो। यहाँहरूको गुनासो जस्तो गाउँभरि छरिएर रहेका एकल महिलाहरूको गुनासोलाई पनि बिट मारेर हामीले आगामी वर्षमा कार्यक्रममा समेटेर लैजानेछौँ। यहाँहरूलाई खुसी राख्ने प्रयत्न, हर प्रयत्न हामीले गर्नेछौँ। यहाँहरूले सुनाएका फरक फरक प्रकृतिका समस्यासँग हामी कसैको समस्या नागरिकता बनाइदिएर मात्रै समाधान हुने।